नमस्कार। केही दशक अगाडिसम्म मान्छेका हात हातमा घर घरमा अखबार पुर्याउने क्षमता केही सीमित प्रतिष्ठानहरूसित मात्र थियो, सरकारी वा गैर सरकारी। त्यस्तै गरिकन रेडियोको आवाज र टेलिभिजनका सिग्नलहरू मानिसको घर घरमा पसाल्न सक्ने क्षमता केही सीमित मालिकहरूको हातमा मात्र थियो। ती मालिकहरू या सरकारी हुन्थे या गैर सरकारी हुन्थे। तर आज इन्टरनेट क्रान्तिको एउटै मारले स्थितिमा छिन्न भिन्न फरक पारिदिएको छ। आजभोलि हर मान्छेले बोक्ने यो के हो? यो फोन हो कि अखबार हो कि रेडियो हो कि टेलिभिजन हो वा सब थोक हो? वान इन अल हो। इन्टरनेट क्रान्ति पछि आज संसारमा कसैले कसैलाई केही कुरा भन्नु पर्यो भने हिजोका दिनहरू जस्तो परम्परागत सञ्चार माध्यमहरूमा भर पर्नै पर्दैन। उदाहरणको लागि सारा अमेरिकी सञ्चार माध्यम एकतर्फ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अर्कोतर्फ हुँदा के भइराखेको छ त्यो सबैले देखिरहेकै कुरा हो। सारा मिडिया एकातर्फ थिए। राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित हुनुभन्दा अगाडिको कुरा हो, उहाँ लगभग एक्लै हुनुहुन्थ्यो। एक्लै त नभनौँ, उहाँहरूसँग उहाँका करोडौँ फलोवर्सहरू थिए यसको माध्यमद्वारा, जो इन्टरनेट क्रान्तिको परिणाम हो। आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प हर दिन मिडियाको गिल्ला गर्छन्, अपमानित गर्छन्। यो स्थिति रातोरात बनेको चाहिँ होइन। नेपालमा पनि एउटा सर्वेक्षणले देखाएको छ कि नेपाली जनताको नेपाली मिडियामाथिको विश्वास घट्दो छ। मिडियालाई पत्याउने भन्दा नपत्याउने मानिसहरूको सङ्ख्या बढिरहेको छ। यो कुनै राम्रो कुरो त हुँदै होइन, यो कुनै राम्रो सन्देश त हुँदै होइन, विशेष गरिकन हामीहरू जस्ता पुरानो पुस्ताका मानिसहरूसित जसले पञ्चायत व्यवस्थाको कठोर सेन्सरसिपको यातना भोगेर यहाँसम्म आइपुगेका हौँ। लोकतन्त्रको निम्ति स्वतन्त्रताको अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी हुन्छ र स्वतन्त्रताको आधारशिला हो प्रेस स्वतन्त्रता। यति भन्दा भन्दै पनि आज स्थितिमा जटिलता देखिएको छ र यही जटिलताको बीचमा नेपाल सरकारले संसदमा एक दूरगामी महत्त्वको मिडिया काउन्सिल विधेयक लिएर आएको छ जो विवादास्पद बनेको छ। सवाल मिडियाको मात्र होइन, सवाल सम्पूर्ण स्थितिको हो, सम्पूर्ण परिस्थितिको हो। किनभने आज दुनियाँको कुनै यस्तो क्षेत्र छैन जसका तारहरू मिडियासँग जोडिएका नहोउन्। त्यसैले आजको यो कार्यक्रममा हामी इतिहासको शिक्षा, वर्तमानको जटिलता बीच भविष्यको गोरेटो खोज्ने प्रयत्न गर्नेछौँ, यो अत्यन्त दूरगामी महत्त्वको विषयलाई लिएर। Enjoy the show. आजको विषयलाई चारैतिरबाट निहाल्ने दृष्टिकोणले हामीले कार्यक्रममा एउटा जबरजस्त लाइनअप तयार गरेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकारहरू राजेन्द्र दाहाल, हरिहर बिरही र कुन्द दीक्षित। हामीसँग हुनुहुन्छ टेलिभिजनकर्मी रबि लामिछाने। कार्यक्रममा भाग लिँदै हुनुहुन्छ नेपाल सरकारका प्रवक्ता तथा सञ्चार एवं सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा, नेपाल मानवाधिकार आयोगका अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा पनि कार्यक्रममा सरिक हुनुहुनेछ। सरकारले संसदमा मिडिया काउन्सिल विधेयक प्रस्तुत गर्ने बित्तिकै पत्रकार जगतले व्यापक विरोध गर्यो र विधेयक फिर्ता लिने माग गर्यो। विधेयकका प्रति यत्रो आपत्ति किन?
यो मिडिया काउन्सिलको विधेयकसँग म 100% असहमत छु। यसो सुरुदेखि अन्त्यसम्म धेरै कुराहरू आपत्तिजनक छ, प्रेस स्वतन्त्रता विरोधी छ र यो यथावत रूपमा लागू भयो भनेदेखि कुनै समय यहाँ आएको आफ्ना आलोचकहरूलाई विरोधीहरू तहलाउनलाई आएको शाही आयोगमा परिणत हुनेछ प्रेस काउन्सिल।
बुँदागत रूपमा बताउनुहोस्, यसमा के के चिजमा आपत्ति छ? नेपाली टाइम्सका सम्पादक कुन्द दीक्षितको विचारमा मुख्य सवाल नियतको हो। सरकार प्रेसलाई नियन्त्रण गर्न चाहन्छ।
धेरै कुरा त नियतमा भर पर्छ क्या। नियतमा के छ? नियत साँच्चीकै नियन्त्रण गर्ने नियत छ कि त्यसलाई यो लोक नियमन गरेर अथवा त्यसलाई स्वतन्त्र छोडेर, मिडियालाई स्वतन्त्र छोडेर यसले चाहिँ लोकतन्त्र, प्रजातन्त्र अथवा जे होस् त्यसलाई चाहिँ अझ बलियो पारोस् भन्ने नियत छ।
नियमन गर्ने नियत छ। त्यो नियत अब कसरी थाहा पाउनु त कुन्दै, कसरी पस्ने उसको फेरि?
त्यो थाहा होइन। यस्तै खालको यो मिडिया काउन्सिल बिल ल्याउन खोजेर अरू त्यस्तो कानुनहरू बनाउन खोजेर त्यो त छर्लङ्गै हुन्छ नि। सरकारले के गर्न खोजिरहेछ भन्ने कुरा छर्लङ्गै देखिन्छ र अहिले चाहिँ त्यो छर्लङ्ग के भएको छ भने नियन्त्रणतिरै गइरहेछन् भन्ने कुरा चाहिँ छर्लङ्ग छ।
हामीसँग कुरा गर्ने सबै पत्रकार साथीहरूले भने विधेयकको सबैभन्दा आपत्तिजनक कुरा यसको गठन प्रक्रियाबाट नै प्रारम्भ हुन्छ। सरकारी मानिसहरूको बाहुल्यता भएको यस प्रकारको प्रेस काउन्सिल गठन भयो भने यसले प्रेस स्वतन्त्रतालाई निश्चित रूपले सङ्कुचित पार्नेछ।
संरचनागत रूपमा पनि यसको नियुक्ति प्रक्रियादेखि लिएर नियुक्ति प्रक्रिया आपत्तिजनक छ। त्यसपछि एउटा स्वायत्त निकाय मानिन्छ मिडिया काउन्सिल, प्रेस काउन्सिल। यसलाई सरकारले निर्देशन दिन सक्ने र त्यो निर्देशन काउन्सिलले मान्नै पर्ने खालको जुन प्रावधान छ त्यो आपत्तिजनक छ। मिडिया काउन्सिलका पदाधिकारीहरूलाई कुनै पनि समय बर्खास्त गर्न सक्छ चित्त बुझेन काम भनेर। त्यस्तै सरकारले निर्देशन दिनुपर्ने, त्यो निर्देशन काउन्सिलले मान्नै पर्ने भन्ने छ। र त्यसमाथि अझ दण्ड जरिवानाको जुन प्रावधान छ, अत्यधिक जरिवानाको प्रावधान छ। यो प्रेस काउन्सिल जस्तो जसले नैतिक मूल्य मान्यतालाई प्रवर्धन गर्ने हो, आचार संहिता पालना गर्नलाई उत्प्रेरित गर्ने हो, त्यस्तालाई एउटा दण्ड जरिवाना गर्ने निकायको रूपमा संसारमा नै प्रेस काउन्सिल जस्तो चिजलाई एउटा बदनाम गर्ने काम यो ऐनले गर्छ। यो देखावटी रूपमा मात्रै रहेछ, यो सरकारको कठपुतली रहेछ।
नेपाल मानव अधिकार आयोगका अध्यक्ष एवं सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माको विचारमा भने गठन प्रक्रिया भन्दा पनि प्रस्तावित मस्यौदाको यो प्रावधान चाहिँ प्रेस स्वतन्त्रताको निम्ति बढी खतरनाक छ।
यसको विवादको चुरो उहाँ पहिलो उठाएको अब्जेक्सन चाहिँ त्यो काउन्सिलको गठन नै उहाँहरूले अब्जेक्सन उठाउनु भएको छ। दोस्रो अब्जेक्सन चाहिँ कसरी उठेर आइरहेछ भन्दा उजुरी पनि काउन्सिलले लिने, छानबिन पनि काउन्सिलले गर्ने, सजाय पनि काउन्सिलले गर्ने। यो दोस्रो खण्डमा चाहिँ हामी, अब मेरो त ब्याकग्राउन्ड कानुन व्यवसायको ब्याकग्राउन्ड, न्यायाधीशको ब्याकग्राउन्ड हुँदाखेरि हामीले पनि सिद्धान्त के अङ्गीकार गरेका छौँ भन्दा जसले उजुरी लिन्छ, जसले ट्रायल गर्छ त्यसैले निर्णय चाहिँ गर्नु हुँदैन, किनभने उसको इन्भेस्टिगेसनबाट बायसनेस त आइसक्छ त्यहाँ।
मन्त्री गोकुल प्रसाद बास्कोटालाई हामीले सोध्यौँ, आज फर्केर हेर्दा के तपाईँलाई लाग्छ मिडिया काउन्सिल विधेयक यसरी हतारमा ल्याउनुको साटो सबै सरोकारवालासँग सल्लाह गरेर ल्याएको भए?
मिडिया काउन्सिल विधेयक तपाईँले यथेष्ट सल्लाह नगरिकन ल्याउनु भएको कुरा त तपाईँले मान्नुभयो होइन?
होइन, यो 72 सालमै बनेको पोलिसी काशीराज दाहालको ले सिफारिस गरेर।
अनि त्यो कुरा त छोड्नुहोस् न, तपाईँले मान्नुभयो कि मान्नु भएन भन्नुहोस्।
म यसलाई अर्ध मान्छु, अर्ध चाहिँ मान्दिनँ। जिरो छलफलमा त यहाँ आइपुगेन। पहिला सहमत हुनुभयो उहाँहरू कानुन बनाउनुपर्छ भनेर, अहिले अलिकति केही कुरा आएपछि
ठिकै छ, अर्ध मान्नुभयो, ठिकै छ, आधी मान्नुभयो होइन?
अहिले रिफ्रेस भर्खरै उहाँहरूसित फेरि गरिएन, नगरेको होइन, गरेको हो, पुरानोमा टेकेर।
तपाईँ जस्तो प्रश्न बोल्ने मान्छे यार एउटा चिज त छोडिदिनुहोस् न, के अरे यो मिडिया काउन्सिल विधेयकमा यथेष्ट छलफल नगरिकन आयो भनेर होइन?
यथेष्ट भन्नेलाई कुन मानकमा भन्ने हो? छलफल पनि गरियो, छलफल पनि गरिएन। उहाँहरूले बारम्बार भइसकेका छलफल किन गर्ने भन्ने रह्यो।
सरकारले मिडिया काउन्सिल विधेयक एक यस्तो बखतमा ल्याएको छ जब आम नागरिकमा मिडियाका प्रति विश्वास घट्दो छ। एकातिर पत्रकारहरूका निम्ति पूर्ण प्रेस स्वतन्त्रताको सवाल छ भने अर्कोतिर आम नागरिकका निम्ति प्रेसले कतै सीमा नाघ्न थालेको त होइन भन्ने गुनासोहरू व्यापक रूपले बढ्दै गइराखेका छन्। के प्रेस स्वतन्त्रता कानुनभन्दा माथि हुन्छ? Is press freedom an absolute freedom?
Press चाहिँ सरकारको, राज्यको चौथो अङ्ग हो। कुनै कुनै देशले चाहिँ यसलाई एकदमै महत्त्वपूर्ण स्थानमा राखेका हुन्छन्, अरू देशहरूमा चाहिँ यसलाई नियमन नियन्त्रण गर्नै पर्छ भनेर बसेका हुन्छन्। लोकतान्त्रिक देशहरूमा पनि यसको यो फरक फरक छ। जस्तै अमेरिकामा चाहिँ यसलाई अलिकति पनि छुनु हुँदैन। खास गरी मिडियाले सार्वजनिक व्यक्तिलाई को बारेमा लेख्नलाई चाहिँ पूर्ण पूर्ण स्वतन्त्रता हुनैपर्छ भन्ने नियम अमेरिका जस्तो ठाउँमा छ। र त्यहाँ मानहानिको मुद्दा कसैसँग लाग्यो भने, कुनै मिडियामा लाग्यो भने चाहिँ त्यहाँ एकदमै गाह्रो हुन्छ त्यो सार्वजनिक व्यक्तिलाई मिडियालाई हराउनलाई उसमा कानुनी रूपले। त्यसैले अमेरिकनहरू बरु अमेरिकामा परेको मानहानि मुद्दा लिएर बेलायत जान्छन्, किनभने बेलायतको चाहिँ यो मानहानिको मुद्दाको ऊ चाहिँ अलिक कडा छ। त्यसैले यो इन्टरनेटमा फैलिया हुनाले त्यो सूचना त्यो चाहिँ बेलायतमा पनि पढ्न सक्ने भएको हुनाले म चाहिँ बेलायतमा गएर त्यसलाई मानहानिको मुद्दा हाल्छु भनेर धेरै अमेरिकनहरू, सार्वजनिक व्यक्तिहरू, हलिउडको एक्ट्रेसहरू गएर बेलायतमा गएर अमेरिकाको मिडिया विरोधमा मानहानिको मुद्दा हालेको छ।
तपाईँको नजरमा नेपालमा आइपुग्दाखेरि चाहिँ नि के हामी मिडियालाई त्यसरी नै छोड्न सक्छौँ जुन तरिकाले अमेरिकामा छोडिएको छ? के अमेरिकी समाजका मूल्य मान्यता, इतिहास र तिनीहरूको नैतिकताको स्तरलाई यहाँ त्यसरी नै अनुवाद गर्न सकिन्छ?
र हामीले हेर्दाखेरि चाहिँ अब मिडियामा पनि विकृति नआएको त होइन। देशभरि अहिले यति जसरी फैलिया छ भ्रष्टाचार अथवा अरू किसिमको विकृतिहरू, त्यसले मिडियालाई नछुने त कुरै भएन। त्यसैले मिडियाभित्र पनि छ त्यो। तर मिडियालाई नियमन गर्ने निकाय चाहिँ पुरै स्वतन्त्र हुनुपर्छ नेपालमा पनि। त्यसलाई चाहिँ सरकारलाई त्यो काम दिन हुँदैन, किनभने त्यो नियन्त्रणै गर्छ सरकारले, जसरी यो मिडिया काउन्सिल कानुन अनुसार अन्तर्गत गर्न खोजेको छ।
नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको छ, तर के यसको अर्थ प्रेस कानुनभन्दा माथि हुनु हो, एब्सोल्युट हुनु हो?
हुनै सक्दैन। त्यसरी फ्रिडम दिएकै फ्रिडम कानुनभन्दा माथि भन्नलाई के संविधानले दिनु पर्यो, के कुनै एक्टले दिनु पर्यो? न कुनै एक्टले त्यसरी दिएको छ, न संविधानले दिएको छ।
जब हामी प्रेस स्वतन्त्रताको कुरा गर्छौँ, के त्यो एब्सोल्युट हुन्छ, सार्वभौम हुन्छ अथवा त्यसका केही सीमाहरू छन्? हामी कसरी बुझौँ यसलाई?
यसलाई चाहिँ अब प्रेस स्वतन्त्रताको कुरा गर्ने बित्तिकै संविधानको कुरा आउँछ सबभन्दा पहिले। यहाँ कन्फ्युजन कहाँ भयो भन्दाखेरि संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनियो। त्यसले मानिसको दिमागमा के राख्यो भने पूर्ण भनेको विदाउट एनी रेस्ट्रिक्सन्स। तर हामी भित्र हेर्दै गयौँ भने सञ्चारको हक छ, वाक प्रकाशन स्वतन्त्रताको हक छ, त्यहाँ चाहिँ एउटा प्रोभाइजोहरू छ कन्स्टिट्युसनमा, प्रतिबन्धात्मक वाक्यांशहरू। यो विषयमा नियमन गर्न कानुन बनायो भने त्यसले त्यो हक रोक लगाएको मानिने छैन। अर्थात् विषय पनि त्यहाँ उद्धृत छ, तर मनासिब माफीको रोक भन्ने शब्दावली भावनाले कति मनासी कति बेमनासी त्यो डिबेटेबल होला पछि, तर एब्सोल्युट फ्रिडम चाहिँ छैन कन्स्टिट्युसन अनुसार। त्यो चाहिँ सब्जेक्टिभ टु सर्टेन एलिमेन्ट्स।
संसारमा कुनै चिज यस्तो हुन्छ जो एब्सोल्युट छ, सार्वभौम छ?
हुँदैन, हुँदैन। जस्तो अब विज्ञानको विद्यार्थीलाई सोध्ने हो भने अल थिङ्स are relative हो नि। आज मेरो वेट यहाँ 50 किलो छ भने यही अनुपराज शर्मा चन्द्रमामा गयो भने 300 किलो हुन्छ। मान्छे त त्यही थियो नि। Relative to the gravitational force of moon भयो। त्यसैले गर्दाखेरि एब्सोल्युटिजम हुँदैन, त्यो चाहिँ रिलेटिभ सन्दर्भ हेर्नुपर्छ।
आज मिडिया काउन्सिल विधेयकको सन्दर्भले जुन बाकस खोलेको छ त्यसबाट प्रेस स्वतन्त्रताको विषय मात्र होइन, प्रेसबाट निर्दोष नागरिक बेला बखतमा प्रताडित भएको वा लखेटिएको प्रसङ्ग पनि निस्किएको छ। यो प्रसङ्गलाई समाजले कसरी हेर्ने?
त्यो अलि बढी चाहिँ हुन थालेको छ, त्यो हामीले महसुस पनि गरेका छौँ। तर एउटा अर्को कुरा पनि भइरहेछ, जुन कि सर्वसाधारणले मिडियालाई हेर्दाखेरि छुट्याउँदैन, सोसियल मिडिया र मास मिडिया भनेर छुट्याउँदैन। त्यसैले इन्टरनेटमा आएको मानहानिका कुराहरू, बेइज्जतीका कुराहरू, जस्तो छाडापन जुन छ त्यो चाहिँ मिडिया इन जेनरल भनेर मान्छेहरूले हेर्न थाले। त्यसैले धेरै वर्षसम्म हामीले मत सर्वेक्षण गर्दाखेरि मिडियाको अप्रुभल रेटिङ भन्छ नि, पोजिटिभ सकारात्मक किसिमले मिडियालाई हेर्ने प्रतिशत चाहिँ 60 देखि 70% सम्म हुन्थ्यो 2 वर्ष अगाडिसम्म।
आजको दिनमा त मिडियालाई पत्याउने भन्दा नपत्याउने मान्छेहरू बढी भइसक्यो।
अहिले आएर त्यो पुरै उल्टै होइन, पुरै उल्टो भयो। अहिले चाहिँ 60 देखि 70% मत सर्वेक्षण गर्दाखेरिको त्यो मत आउँदाखेरि 60देखि 70%ले चाहिँ मिडिया चाहिँ छाडा भयो, मिडियाले बढ्ता नेगेटिभ गर्न थाल्यो, मिडियाले मानहानि गर्न थाल्यो सर्वसाधारणलाई अरूलाई पनि, र छाडा भए भन्ने एउटा धारणा आएको छ। त्यो चाहिँ इन्टरनेटलाई हेरेर भएको जस्तो लाग्छ मलाई धेरै जसो।
त्यसमा एउटा कुरा प्रष्ट हामीले फरक के छुट्याइदिनु पर्यो भने मिडिया ठुलो क्षेत्र हो। प्रेसले अर्थात् पत्रकारले सबै मिडियाको त्यसभित्र आउने विभिन्न किसिमका कन्टेन्ट विषयवस्तुहरूको पत्रकारिताले प्रेस जगतले मात्रै जिम्मेवारी वहन गर्न सक्दैन। त्यहाँ हुने विभिन्न प्रकृतिका कुराहरूमा प्रेसलाई त्यतिमा मात्रै जिम्मेवार बनाउनुपर्छ जहाँ पत्रकारिता प्रेस भनेर घोषित रूपमा स्वीकार गरिएको छ, कानुनको दायरामा आएको छ।
परिवर्तित परिस्थितिमा को पत्रकार हो र को होइन?
सबै सामाजिक सञ्जाल प्रेस होइनन्, पत्रकारिता होइनन् के।
हो,
कसैलाई मन परे पनि नपरे पनि सोसियल मिडिया, युट्युब र डिजिटल मिडियाका कैयौँ प्लेटफर्महरू आजको संसारका जीवन्त यथार्थ हुन्। यिनीहरूको उदय अकारण भएको होइन। आम जनताले आफ्नो चाहना र बाणी यिनमा मुखरित भएकोले यिनको विकास भएको हो।
र आज जहिले पनि हामी देश कता छ, देश कहाँ गइरहेको छ भन्ने ठुला ठुला बहसहरू त चलिरह्यो, वर्षौँदेखि यही बहस चलिरह्यो नि। आज मुलुक कता जाँदैछ भन्ने बहसमा बस्यो भन्छ।
हामी स्टुडियोमा पहिलो प्रश्न हुन्छ नि टक सोको, मैले पनि धेरै वर्ष गरेँ, टाइसाई लगाएर के अरे म देश कहाँ जाँदैछ, देशको अवस्था के छ, आजभोलि त्यसको जवाफ म दिँदिनँ होला, देश कतार जाँदैछ मरा, देश साउदी अरेबिया जाँदैछ।
बिल्कुल बिल्कुल, कतार जाँदैछ, साउदी जाँदैछ, कोरिया जाँदैछ देश। अनि यति ठुलो जमात गाउँ गाउँमा घर घरबाट एभ्री अदर घरको मान्छे, सम्भवतः हरेक घरको एउटा मान्छे विदेश गइरहेको छ। 60-70 लाख मानिसहरू श्रम गर्न विदेश गएका छन्। त्यत्रो ठुलो, अनि तिनका परिवार एकजनासँग पाँचजनाको हिसाब गरौँ न, तिनका सम्बन्ध नातागोता, कति ठुलो जनसङ्ख्याको प्रतिनिधित्व हाम्रो मेन स्ट्रिम जर्नलिजमले गर्नु पर्थ्यो। तर यो होइन, यो स्ट्यान्डर्ड होइन, यो सानतिनो कुरा, यस विदेशतिर गएका मान्छे, वैदेशिक रोजगारीमा गएकाहरूको प्रोग्राम गर्ने अथवा यो विषय पनि विषय गर्ने भनेर त्यसलाई यति नजरअन्दाज गरियो कि यो देशका अधिकांश मानिसहरू देश खालि उयो देश कता जाँदैछ भनेर तपाईँले भर्खरै भन्नु नि, देश कतार जाँदैछ,
आम पाठकले, आम जनताले त आफ्नो मनको बाणी जसले मुखरित गर्छ त्यहीँ जान्छ होइन, उसलाई के मतलब कहाँको सोसियल मिडिया कहाँको मेन स्ट्रिम मिडिया।
त्यहीँ जान्छ। कहाँ छापियो सरकार भने के छापियो अथवा के आयो,
तथापि मूलधार पत्रकारिताका जो सम्पादक, प्रधान सम्पादक अथवा नीति निर्धारकहरू हुनुहुन्छ, उहाँहरूले सोसियल मिडियाको ललाई त नभनौँ तर त्यसैको भावमा जाँदाखेरि स्थितिमा जटिलता आउँदैन।
एउटा त्यो हो। मूलधार पत्रकारिताले मैले अघि पनि भने उहाँ यो चाहिँ लोकप्रियतासँग लोभिएको देखियो। यसरी लोभिनु जरुरी छैन, किनभने जुन एजेन्डाका लागि अथवा जुन पोलिसीका लागि मूलधार मिडियाले वर्क गर्नुपर्छ, जेका लागि हो, जसको प्रभाव एउटा बेग्लै स्थानमा छ, उहाँहरू सोसियल मिडियाको बहाव सँगसँगै प्रभावित भइदिनु चाहिँ लोकप्रिय हुन खोजे जस्तो
लोकप्रिय भनौँ कि पपुलिस्ट भनौँ, पपुलर हुनु र पपुलिस्ट हुनुमा त ठुलो फरक छ नि होइन।
पपुलिस्ट भनौँ, अझ छैन, फरक छ, फरक छ, फरक
सामाजिक सञ्जालको जुन बहाव हुन्छ त्यो बहाव कहिलेकाहीँ सही नहुन पनि सक्छ, हुन पनि सक्छ। भिडसँग शक्ति हुन्छ, जरुरी छैन कि त्योसँग विवेक होस् होइन। त्यो बेला राष्ट्रलाई बाटो देखाउनुको निम्ति त पब्लिक इन्टेलेक्चुअल्सहरू उभिनु पर्यो र हाल मूलधार पत्रकारिता माथि सामाजिक सञ्जालको प्रभाव अथवा सामाजिक सञ्जालमाथि मूलधार पत्रकारिताको प्रभाव एउटा गम्भीर विषय हो भनेर तपाईँको राय लिन खोजेको।
जरुरी छैन। बिल्कुल। अब एउटा कुरा चाहिँ के मान्नुपर्छ भने मूलधार जस्तो एकदमै पपुलिजम अथवा त्यस्तो विषयमा जानुपर्छ भनेको होइन, तर आम नागरिकहरू जस्तो सोसियल मिडियामा धेरै मानिसहरू आए अथवा युट्युबमा धेरै मानिसहरू आए, तर ती मानिसहरू को हुन् त? ती नेपाली होइनन् सबै।
सबै नेपाली हुन् नि, उनका मुद्दाहरू जहाँ देखिन्छ उसले आफूलाई जहाँ आफू भएको महसुस गर्छ अथवा मेरो आवाजलाई प्रतिनिधित्व गरिएको स्थान कुन हो भनेर उसले जुन डिसाइड गर्छ ऊ त्यहाँ नै झुमिन्छ। अनि यो हामी नबिर्सौँ कि सोसियल मिडिया चाहिँ खासै त्यसलाई चाहिँ स्ट्यान्डर्ड होइन कि यसको चाहिँ स्तर छैन कि भन्ने भुल हामीले गर्नु हुँदैन, किनभने आम नेपाली जनताले नै हेर्ने हुन्।
जुन देशको जनसङ्ख्याको यत्रो ठुलो अंश विदेश जान बाध्य छ, त्यसको प्रतिनिधित्व नेपालको मूलधार पत्रकारितामा कति छ?
मेरो छैन नभएका कारणले उसले आफ्नो ठाउँ खोज्यो।
मूलधार टेलिभिजनमा कति छ?
यो राष्ट्रले त्यसलाई मूल विषय नै बनाउँदैन, उसको हेडलाइन नै होइन त्यो। जबकि उसको समस्यालाई यति धेरै नजरअन्दाज गरेर खालि राष्ट्रिय बहस, राष्ट्रिय बहस, राष्ट्रिय बहस, मुलुक कता जाँदैछ, अब हामी कता जाँदैछौँ, के हुँदैछ, विदेशी चलखेल, देश कसरी, एकैचोटि
देश कसरी बनाउने, देश कसरी बनाउने, कहिले बन्छ नेपाल, होइन?
यति ठुलो मुद्दाहरू हाल्यौँ हामी, देश एकैचोटि सबैलाई एकैचोटि देशै बनाउनु परेको भयो यहाँ, टोल घर छिमेक होइन, देशै एकैचोटि। अनि यो ठुला बहसहरूमा अड्किएको यो आफ्नो आवाजै नसुनेर बसेको चिज सामाजिक सञ्जालले प्लेटफर्म पाएपछि आफ्नो पन फल गरेर त्यहाँ मौलायो, फल्यो फुल्यो, आफ्ना कुराहरू राख्यो। हो, त्यहाँ केही अराजकताहरू होलान्, त्यहाँ अलिकति डिसिप्लिनरी कुराहरू होलान्, त्यहाँ अलिकति मानिसहरू त्यति डिसिप्लिनलाई फलो गरेनन् होला, कोड अफ कन्डक्टका केही चिजहरू जानेनन् होला। It's okay, it's okay, no problem.
सरकार डिजिटल प्लेटफर्म्सहरूको विषयमा कानुन ल्याउने तयारीमा छ। के तपाईँको विचारमा यी विषयहरूलाई नियमन गरिनु पर्दैन अथवा यतिकै छोड्दाखेरि पनि हुन्छ? तपाईँको के धारणा छ र यसमा?
छोड्नु हुँदैन, छोड्नु हुँदैन, नियमन गर्नै पर्छ। कुनै पनि नियम कानुनको अधीनभन्दा बाहिर माथि बस्छु, हामी चाहिँ जर्नलिस्ट हौँ अथवा हामी चाहिँ सञ्चारकर्मी हौँ, हामी चाहिँ त्योभन्दा माथि, कानुनभन्दा माथि छौँ भनेर भन्नु पाइँदैन पनि र नियमन सरकारले गर्नै पर्छ। नियन्त्रण होइन, नियमन जरुर जरुर गर्नुपर्छ। तर कोही नियमन गर्ने जुन अधिकारी अथवा जुन बडी अथवा जुन एउटा इन्स्टिट्युसन बनाएको छ त्यो स्वतन्त्र, त्यो कुनै कहीँबाट प्रभावित भएको भइदियो भने त्यो डिजास्टर, त्यो एउटा दुर्भाग्य हुन आउँछ।
मिडिया क्षेत्रमा देखिएका कमजोरीमध्ये कति प्रतिशत इन्टरनेटका कारण र कति प्रतिशत मूलधार मिडियाका कारण हुन् भन्ने कुरा एउटा रोचक अध्ययनको विषय हुन सक्दछ। तर पत्रकारको स्वतन्त्रताको हक र एउटा आम मानिसले अनाहकमा मिडियाबाट प्रताडित हुन नपाउने हक एउटै सिक्काका दुईटा पाटा हुन्।
समाजमा जुन किसिमको ध्रुवीकरण देखिराखेको छ, मलाई लाग्छ कि यस विषयमा हामीले हाम्रा अधिकारहरूको कुरा गर्दाखेरि व्यापक समाजको परिवेश र पत्रकारिता जगतमा देखिएका विकृतिहरूभन्दा पर राखेर यसको एकहोरो व्याख्या गर्न सक्छौँ कि सक्दैनौँ?
त्यो सक्दैनौँ। त्यो समय सापेक्ष, समाज सापेक्ष, समाजको हित अनुरूप नै पत्रकारहरू चल्नुपर्दछ। उसको लागि कानुन नै, संविधान नै सबैभन्दा ठुलो आधार हुन्छ, त्यही फ्रेमभित्र बसेर नै उसले गर्नुपर्दछ। तर कुनै नेताले भ्रष्टाचार गर्यो भन्दैमा राजनीतिलाई नै बन्द गरेर पार्टीलाई नै प्रतिबन्धित गर्ने कानुनहरू ल्याउन मिल्छ? कुनै अस्पतालमा डाक्टरले अपरेसन गर्दाखेरि तलमाथि केही भयो भनेदेखि अस्पताल नै बन्द गरिदिने खालको नीति सरकारले बनाउन मिल्छ?
हो। अब एउटा कुरा चाहिँ कहाँनिर आयो भने जसरी अस्पतालमा कुनै डाक्टरले गम्भीर प्रकृतिका भुलहरू गर्यो भने त्यसको निम्ति सतर्कताको निम्ति जुन किसिमको दण्ड अथवा जरिवाना अथवा सचेतताको भय त्यो डाक्टर र अस्पतालको मनमा हुनुपर्छ, त्यो
त्यो पत्रकारमा पनि हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ। त्यसको लागि कानुन सम्पूर्ण कानुनबाट मुक्त हुनुपर्छ। जथाभावी पत्रकारले लेख्न, बोल्न अथवा टेलिभिजनमा देखाउन पाउँछ भन्ने मेरो आशय होइन। त्यो सीमाभित्र ऊ पनि बस्नुपर्छ, सीमा उल्लङ्घन गर्दाखेरि त्यसको सजाय पनि हुनुपर्छ। तर सजायको
अब यहाँनिर कुरा कहाँनिर आएर अड्क्यो भने कि त्यो सीमाको उल्लङ्घन गरेको नगरेको फैसला कसले गर्ने?
कसले हेर्ने, कसले गर्ने
बस।
कुनै नागरिक प्रेसबाट अनाहकमा वा जानाजानी लखेटियो भने उपचारको निम्ति ऊ कहाँ जाने? नेपालका अदालतले मानहानि वा क्षतिपूर्तिका मुद्दाहरूको फैसला गर्न वर्षौं लगाइदिन्छन्। के बेला भइसक्यो कि अब हामीले फास्ट ट्र्याक अदालतहरू गठन गर्ने यस विषयका वा अन्य कुनै उपायहरू खोज्ने?
अदालतले ढिलो गर्छ, यो सबै गर्छ भन्ने कुरामा अदालत न्याय प्रणाली सुधार्नुको हामीसँग विकल्पै छैन। आज हामी प्रेसको कुरा गर्दाखेरि अदालतको न्याय प्रणाली न्याय पद्धति ढिलो भयो भन्छौँ भने भोलि अर्को विषयमा कुरा गर्दा पनि त्यही निष्कर्षमा पुगिन्छ। आखिर अदालत त साझा संस्था हो, त्यो चाहिँ सबैका लागि दिने हो। त्यस कारणले त्यसमा सुधार गर्नुको विकल्प छैन। हो, अब प्रेसकै लागि मात्रै तपाईँले भने जस्तै फास्ट ट्र्याक जजमेन्टको कुरा त्यो पनि कल्पना गर्न सकिन्छ यदि आवश्यक पर्यो भन्ने त्यो स्थितिमा चाहिँ हो।
हो, अदालतले फास्ट ट्र्याक जजमेन्ट गर्यो भने र नेपालमा अहिले चलिराखेको जो पपुलिजमको जो लोक रिजाइको धार छ त्यसबाट हाम्रो अदालत पनि अप्रभावित छैन, ऊ पनि प्रेसलाई खुसी बनाउनमा लागेको छ।
हो हो
कतिपय केसहरूमा प्रश्न देखिन्छ, court does not want to displease press नेपालमा।
हो। तर त्यो कोर्टलाई पनि त्यो कोर्टको त्यो समस्या हो, त्यो समस्या पनि हल गर्नु त फेरि हाम्रै हितमा छ र हाम्रो त्यो आवश्यकता हो। त्यो कोर्टलाई हामी प्रेसमा कुरा गर्नेहरूले अदालत, न्यायालय, न्याय पद्धति सुधार्ने कुरालाई पनि अर्काको एजेन्डा भनेर छोड्न मिल्दैन। हामीले त्यहाँ पनि प्रश्न उठाउनुपर्छ र त्यसलाई पनि सुधार गर्नेतिर लाग्नुपर्छ।
हो, त्यसो हो भने पत्रकारहरूले यो पनि भन्नु पर्यो कि कोर्टले अब फास्ट ट्र्याक निर्णय गरोस्, फास्ट ट्र्याक अदालतहरू बनाओस्, टन्टै सिद्धियो।
हो, एकदम प्रष्ट, बस बस बस, एकदम त्यसमा त्यो भन्न सकिन्छ, त्यसमा भन्न सकिन्छ र त्यो गर्नुपर्छ।
त्यसपछि
न्यायालय नसुध्रिकन त बाँकीको अन्त सुधार्न मात्र खोजेर त कहाँ हुन्छ र?
तपाईँले गाली बेइज्जतीको क्षतिपूर्तिको मुद्दाहरूलाई 5 वर्षपछि फैसला दिने हो भने त तपाईँले अप्रत्यक्ष रूपले प्रेसलाई खुसी पार्न खोजिराख्नु भएको छ। मैले भन्यो भने के हुन्छ?
होइन, त्यसको 22 वर्ष उल्टो पनि हुन्छ। प्रेसलाई खुसी पार्न अदालतले पनि प्रयत्न गरे होला।
हो, अब यो म्युचुअल खुसी पार्ने, खुसी पनि एकअर्काको प्रशंसा गर्न हामीले हिचकिचाउनु पर्दैन। नेपालको सम्मानित अदालतका कैयौँ यस्ता गौरवशाली न्यायाधीश र अधिवक्ताहरू छन् जसमाथि हामी गौरव गर्न सक्छौँ।
पर्दैन, बस। हो हो हो।
प्रेसको त्यस्तै इतिहासहरू होला। फास्ट ट्र्याकको विषयमा तपाईँले नै भन्नुभएको हुनाले म तपाईँसँग फेरि यो प्रश्न जान्न चाहन्छु कि यदि नेपालको न्याय परिषदले गाली बेइज्जती वा क्षतिपूर्ति सम्बन्धी मुद्दाहरूको फास्ट ट्र्याक डेसिजन कोर्ट्सहरू गठन गर्ने बारे तपाईँको के भनाइ छ भनेर त्यो मात्र।
होइन, त्यसोमा त हेर्नुहोस्, अदालतले यस्ता यो फास्ट ट्र्याक भन्ने शब्द हामीले प्रयोगै गर्नु नपर्ने गरी उनीहरूले आफ्नो नियम बनाएका छन्। 2 वर्षभित्रमा सबै मुद्दा किनार लगाउने, प्राथमिकताको क्रममा यसरी दिने सबै गरिरहेका छन्। तर अदालतले त्यो काम गरिराखेका छैन। अदालतले किन त्यसो गरिराखेका छैन? जसरी प्रेसमा अनुगमन र नियमनको खाँचो छ, प्रश्न उठाउनु पर्ने नागरिक हक हितको कुरा हामी प्रेससँग गाँसेर कुरा गरिराखेका छौँ र केही गर्नु पर्यो भन्ने एक खालको एक छटपटाहट छ अदालतमा। त्यो छटपटाहट अदालत न्याय प्रणाली सुधार्नमा पनि त्यो छटपटाहट अलिक बढी देखिनु जरुरी छ। त्यहाँ दबाब सिर्जना गर्नु जरुरी छ। अदालतले आफैले बनाएको आचार संहिता कति पालना गरिराखेको छ?
मानहानि र क्षतिपूर्तिका मुद्दा फास्ट ट्र्याक कोर्ट द्रुत अदालतबाट गराउने कुरा सुन्दा राम्रो हो, तर व्यवहारिक हो वा होइन? सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश तथा मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा भन्नुहुन्छ, एउटा अर्ध न्यायिक निकाय खडा गर्न बढ्ता उचित र व्यवहारिक हुनेछ।
अब अदालतको चाहिँ एउटा समस्या के छ भने अदालतमा मुद्दाको यति भार छ, कुनै जिल्ला अदालतमा त्यति भार नहोला, कुनैमा अथाह भार छ। त्यसले गर्दा त्यो मुद्दाको पेशी गरेर फैसला गर्नलाई नै हुनसक्छ 2 वर्ष लागोस्, हुनसक्छ 3 वर्ष लागोस्। त्यसले गर्दा अर्को बडी खोज्नुपर्छ हामीले, या क्रिएट गर्नुपर्छ जहाँ जुडिसियल माइन्डको मान्छे पनि बसोस्, कानुनको ज्ञाता पनि बसोस्, प्रेसको सम्बन्धित मान्छे पनि बसोस् इन्डिपेन्डेन्टली। त्यस्तो एउटा बडी क्रिएट गरेर त्यसको काम अरू होइन कि यही जुडिसियल काउन्सिलमा परेका उजुरीहरूको निर्णय गर्ने त्यसको काम चाहिँ। त्यस्तो बडी क्रिएट गर्न खोज्यो भने क्रिएट गर्न सकिन्छ। त्यो चाहिँ अब छलफलको विषय, कस्तो कस्तो मान्छे राख्ने। अब म लयरको पृष्ठभूमि भए हुनाले सिधै हेर्दा अदालत बेस्ट वे हो, तर नेपालको सन्दर्भमा अदालतको जुन किसिमको ढिलो ढालोपन छ त्यसले गर्दा त मान्छे भिक्टिम भइसकेका हुन्छ, मान्छेको इज्जत समाजमा उतारिसकेका हुन्छ, त्यसले त्राण कसरी पाउने? यदि 3 वर्ष लाग्यो मुद्दामा भने त्यसले त्यो मुद्दा खेपेरै बस्ने कि आफ्नो काम गर्ने? त्यसले गर्दा क्विकली छिन्ने हो भने त्यो जुन बडी बन्छ त्यो बडीले खालि यो प्रेस काउन्सिलभित्रको विवादहरू मात्रै हेर्छ, अरू हेर्दैन।
अदालत र प्रेस दुवै निशस्त्र शक्ति हुन्। यी दुई बीच बडा संवेदनशील सम्बन्ध छ र स्वस्थकर दूरी हुनुपर्दछ। के हाम्रो प्रेसलाई न्यायाधीश बन्ने बानी परेको छ अथवा के हाम्रा अदालत प्रेसलाई अनावश्यक रूपले खुसी पार्ने गर्दछन्?
तपाईँको विषयमा अलिकति म चाहिँ संशोधन गर्छु। न्यायाधीशहरू प्रेससँग त्रसित पनि छ, त्यसमा खुसी पार्ने हिसाबले हेर्न पनि सक्छ, तर न्यायाधीशहरू प्रेससँग आक्रोशित पनि छ। उनीहरूले के भन्छ भने प्रेसद्वारा हामीलाई सताइयो, त्यस्तो धारणा लिने न्यायाधीश प्रेसप्रति आक्रामक हुन्छ। अनि एकथरी न्यायाधीश चाहिँ मैले केही फैसला गरेँ, आदेश गरेँ भने विवाद ल्याइदिन्छ कि प्रेसले, त्यसमा प्रेसलाई प्लिजमेन्ट गर्ने हिसाबबाट हेर्छ। यो अवस्थामा त झन् जरुरी छ कि अदालत बाहेकको एउटा बडी, क्वासी जुडिसियल बडी चाहिने त झन् जरुरत छ।
एउटा टेन्डेन्सी भनेको प्रेससँग डराउने,
हो,
सही कुरामा डराउने होइन कि त्यत्तिकै डराउने।
कहिलेकाहीँ प्रेसले लिगल इन्ट्रिकेसी नबुझेर आफ्नो हिसाबले व्याख्या गर्छ त्यो ऐनको। अदालतको व्याख्या करेक्ट होला, तर प्रेसले आफ्नो व्याख्या यसरी गर्छ कि आम जनतामा चाहिँ प्रेसको व्याख्यासँगै बढी आकर्षित हुन्छ।
अब यो प्रेस र न्यायालयको न्यायाधीशहरूको जो इस्यु छ यसको एउटा हेल्दी लाइन कहाँनिरबाट हुन्छ? न्यायाधीशहरूको पनि एउटा कमजोरी के छ भने यिनीहरूलाई ठुल्ठुलो हेडलाइन चाहिने, ठुल्ठुलो फोटो चाहिने, इन्टरभ्यू दिएर हिँड्ने। यही देशमा मैले देखेको छु न्यायाधीश इन्टरभ्यू दिएर हिँड्ने, मैले त कहीँ पनि देखेको छैन अखबारहरूमा अथवा टेलिभिजनमा आएर प्रधान न्यायाधीशहरूले बोल्ने।
तपाईँलाई सम्झना छ भने 4 जनवरीमा, योभन्दा अगाडि जनवरीमा अहिले भारतको जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले प्रेस कन्फरेन्सै गर्नुभएको थियो। तत्कालीन प्रधान न्यायाधीशमाथि आक्रमण गर्नुभएको थियो उहाँले। चारजना गोगोई सहितका चारजना सर्वोच्च अदालतका न्यायाधीशले प्रधान न्यायाधीशमाथि जुडिसियलले काम नगरेको आरोप लगाउनु भएको छ र प्रजातन्त्र खतरामा छ भन्नुभएको छ। भारतमा पनि सुरुवात भइसकेको छ, नभए होइन। अब अमेरिकाको कुरा गर्नुहुन्छ भने त न्यायाधीश त ब्रान्डेड छ। यो रिपब्लिक प्रेसिडेन्टको बेलामा नियुक्ति भएको, त्यो इस्युमा रिपब्लिकनको के धारणा छ त्यही बमोजिम यसले लेख्छ। त्यहाँ यो अहिले संसारभरि चलेको छ, नेपाल मात्रै अपवाद होइन, संसारभरि चलिरहेको देखिन्छ। अब दुईवटा थट त्यसमा आएको छ। एउटा चाहिँ म माथि आक्रमण भइरहने, मैले प्रतिवाद कहाँ गर्ने, म त मुद्दाको फैसला नै लेख्छु, प्रेसले म माथि आक्रमण गरेको चिज त त्यहाँ मैले लेख्दिनँ, त्यो आक्रमणको मैले प्रतिवाद झुटो कुरो गरिरहेको छ, मैले प्रतिवाद कसरी गर्ने भन्ने एउटा भनाइ पनि छ। अर्को न्यायाधीशको काम प्रेससँग उल्झने होइन, न्यायाधीशको काम आफ्नो फैसला राम्रो दुरुस्त फैसला गर्ने, टाइमली फैसला गर्ने र कानुन बमोजिम फैसला गर्ने। प्रेस त्यसै मन्थर भइहाल्छ। अनि न्यायाधीशको त्यसमा जवाब के छ भने नेपालमा हुँदैन, खेद्ने नियत लिएर प्रेस चाहिँ आउँछ। अनि न्यायाधीशले आफ्नो कुरो कहाँ भन्ने हो भन्ने प्लेटफर्म त चाहियो भन्छ। त्यसले गर्दा यो विवाद चाहिँ त्यति सजिलैसित टुङ्गिँदैन, अहिले
यो चलि नै राख्छ यस्तै।
चलिरहेको छ। जस्तो उदाहरणको लागि न्यायाधीश नियुक्ति भएपछि पार्टीको कार्यालयमा जानुभयो, दुवा सलाम गर्नुभयो भन्ने प्रेसमा न्युज आयो, गएको हो कि होइन मलाई थाहा छैन। अनि त्यसपछि एउटा फैसला आउँछ, ठुल्ठुलो ब्यानर न्युजमा के आउँछ भन्दा यो आदेश गलत छ। प्रेसम्यानले कसरी जाँच्ने त्यो आदेश? अदालतको निर्णय त यसको प्रक्रिया अनुसार अपिल परे जाँच्ने नै हो, अपिल कोर्टले जाँच्ने हो, तर प्रेसमै जाँचिन्छ। र ठोकुवा भन्नुहुन्छ यो मान्छे भ्रष्टाचारी हो, अथवा ठोकुवा भन्नुहुन्छ यो मान्छे भ्रष्टाचारी होइन। त्यस कारण के जजमेन्ट दिने अधिकार प्रेसलाई छ त भन्ने न्यायाधीशको ठुलो गुनासो अहिले त्यो आउँछ, आइ पनि रहेछ। यसो हेर्दाखेरि कहिलेकाहीँ कस्तो न्युज आउँछ प्रेसमा भन्दा सर्वोच्च अदालतमा कुनै रिट पर्यो कुनै व्यापारीमाथि या सरकारमाथि, सोकज नोटिस आउँछ। सोकज नोटिस भने नथिङ, तिम्रो विरुद्ध यस्तो रिट पर्यो जवाब दियो, that is simple thing. तर न्युज कसरी आउँछ भन्दाखेरि सरकारलाई झापड अदालतको, अथवा फलानु व्यापारीको उसमा चाहिँ सोकज गरिदियो अदालतले, नेगेटिभ किसिमको न्युज आउँछ। हालाकि त्यो सोकज ठुलो कुरै होइन, त्यो जवाब माग्या हो, तपाईँमाथि यस्तो मुद्दा पर्यो, यस्तो रिट पर्यो, जवाब दिनुहोस् 15 दिनभित्र। त्यसले गर्दाखेरि या त हाम्रो मिडियाले लिगल टर्मिनोलोजी राम्ररी बुझेन, लको इन्टिग्रिटी राम्ररी बुझेन, अनि एक किसिममा न्युज आयो, या ऊ चाहिँ प्रवृत्त भएरै न्यायाधीशमाथि जाइलाग्यो। त्यो यो दुइटैमा केही केही सत्यता छ। यो होइन कि हर मुद्दामा प्रवृत्त भयो भन्न चाहिँ म सक्दिनँ, तर हर मुद्दा कहिलेकाहीँ नबुझेर रिपोर्टिङ गरे पनि देखिन्छ, कहिलेकाहीँ बुझ पचाएर रिपोर्टिङ गरे पनि देखिन्छ। त्यस कारण यो ब्यालेन्स कसरी आउने, यो आउने कुरो अब मिडियासँग बार बार अदालतले भेटघाट गरेर सेमिनार गरेर या मिटिङ गरेर हुँदैन, किनभने न्यायाधीश सकेभर सार्वजनिक ठाउँमा नदेखिनु राम्रो, न्यायाधीश सकेभर सार्वजनिक ठाउँमा भाषण नगर्नु राम्रो, किनभने ऊ त न्युट्रल बसेर इन्साफ गर्न बसेको प्रिज्युम नै गरेका छौँ हामीहरूले। अब एउटा ठुलो गोष्ठी गर्यो एनजिओले, एनजिओको रकममा विदेश भ्रमण गर्ने हो भने त्यो एनजिओले ल्याएको मुद्दाप्रति कस्तो दृष्टिकोण हुन्छ त्यो न्यायाधीशको? त्यसले गर्दाखेरि धेरै चिज अहिले मिलेको छैन। अब मिलाउने कसरी, कुन टाइम लाग्छ त्यो चाहिँ म भन्न सक्दिनँ।
अहिले कैयौँ चिजहरू यो वैश्य युग जो म भन्छु त्यसका प्रभावमा संसार नै एउटा टर्मोइलमा छ होइन, र त्यसका छिटाहरू यहाँ पनि परिराखेका छन्।
हो हो हो, पर्छ पर्छ,
तर त्यसलाई मोटामोटी कतिसम्म सकिन्छ त्यसलाई सुधार्न त फेरि मनुष्य जातको कर्तव्य पनि हो। र तपाईँ चाहिँ अहिले यो सजेस्ट गर्दै हुनुहुन्छ कि एउटा अर्धन्यायिक निकाय जसले प्रेसलाई हेर्न त जरुरी भइसक्यो नि अब, कि भएको छैन कि प्रेस कानुनभन्दा माथि हुन्छ?
भयो भयो, हुँदैन, कोही पनि कानुनभन्दा माथि हुँदैन। हिजो राजा पनि कानुनभन्दा माथि थिएन। छु भन्ने घमण्डले काम गर्नु एउटा कुरो त थिएन। राजाले उठाएको कदम पनि आन्सरेबल त थियो नि, जहाँ एब्सोल्युट पावर हातमा लिएर बसेको राजाको कदम पनि त समीक्षा त गरियो, अदालतले गर्यो।
मन्त्रीजी, एकातिर प्रेस स्वतन्त्रताको सवाल छ, अर्कोतिर आम नागरिकको इज्जत प्रतिष्ठाको सवाल छ। यी दुईटा विषयहरूमा टकरावको परिप्रेक्ष्यमा मिडिया काउन्सिलको विधेयक आएको छ। यो विवादको समाधान होस् भन्ने हिसाबले तपाईँसँग म कुरा गर्दैछु।
अहिले धेरै कोणबाट विषयहरू आएका छन् र मलाई सजिलो पनि महसुस भएको छ कि हाम्रो समाज स्वतन्त्रताको बारेमा कति धेरै संवेदनशील छ र अब हाम्रो समाजको अर्को ध्यान यहाँले भने जस्तै अर्कोतिर पनि केन्द्रित भएको छ। हामी स्वतन्त्रता सँगसँगै मर्यादाको पनि माग गरिरहेका छौँ भन्ने कुरा इङ्गित गरेको छ र सरकारले यो दुइटै कुरालाई सँगसँगै जानुपर्छ भन्ने उद्देश्यका साथ यो आएको हो।
मिडिया काउन्सिलको विधेयक संसदमा विचाराधीन छ। यसमा मैले सरसर्ती हेर्दा मेरो व्यक्तिगत विचारमा हामीहरू त अब पञ्चायतकालको कठोर सेन्सरसिपबाट गुज्रेका मानिसहरू हौँ।
र तपाईँ त्यही बेलादेखिको चर्चित यस क्षेत्रको एकजना अभियन्ता हो।
खैर, मलाई के लाग्छ भने कि यसका केही बुँदाहरू तपाईँले फिर्ता लिएको राम्रो एकदम। जस्तो यसको संरचना छ, यसमा मेरो घोर आपत्ति छ। संरचना जसरी तपाईँले बनाइराख्नु भएको छ अथवा चाहिँ नि यसलाई सरकारले निर्देशन दिने जो परम्परा छ, यसमा कयौँ बुँदाहरू छन् जो आपत्तिजनक छन् र तपाईँ आफै पञ्चायतकालमा सङ्घर्ष गरेको पत्रकारको नाताले तपाईँको पालामा यो विधेयक आउनु त्यति शोभनीय होइन। तथापि तपाईँसँग के म सहमत छु भने नियमनको आवश्यकता छ। अब यसो गर्न सकिन्छ कि सकिँदैन? हामीहरू फेरि एउटा स्टार्ट गरौँ, फ्रेस स्टार्ट गरौँ यो विधेयकलाई लिएर।
संसदमा गरौँ, संसदभन्दा बाहिर होइन, संसदमा गरौँ र त्यसको तपाईँले उठाएको केही कुराहरू हटाइदिउँ। सरकार, मैले अघि नै पनि उल्लेख गरेँ कि अघि नै पनि उल्लेख गरेँ कि सरकार पूर्ण होइन, त्यसै गरी प्रेस पनि पूर्ण चाहिँ होइन, कोही पनि पूर्ण हुँदैन संसारमा, एक अर्काको सहयोगीभित्र जाने कुरा हुन्छन्। समाज पनि त्यही हो, त्यस हिसाबले हामीले जानु पर्यो। त्यसो हुँदाखेरि त्यसमा संसदभित्र सरोकारवालाहरूको इच्छालाई सम्बोधन गरौँला, तर त्यतिसम्म मात्रै स्वतन्त्रता र अराजकताको परिभाषा चाहिँ होस् भन्ने चाहना हो।
तपाईँ यो मिडिया काउन्सिल विधेयकको छलफलको जो कुरा गर्दै हुनुहुन्छ, आज विश्वमा मिडियाको परम्परागत परिभाषा नै बदलिसकेको थियो होइन? यो अब यो के हो? यो फोन हो कि यो अखबार हो कि यो टेलिभिजन हो मैले समातेको होइन? त्यस कारणले गर्दाखेरि जब तपाईँ संसदमा जब तपाईँहरू छलफल गर्नु होला, कृपया मलाई एकछिन समय दिइदिनुहोस्।
यो सबै हो, यो सबै हो।
मेरो तपाईँलाई निवेदन यति मात्र हो कि मिडिया अब पत्रकार विशेषको क्षेत्राधिकार वा विशेषाधिकारको विषय रहेन, यो आम समाजसँग सन्दर्भित छ र यसमा छलफल चाहिँ व्यापक गर्नु पर्यो। तपाईँ यो बिललाई अब अनफोल्ड गर्नुहोस्, अब यसलाई र नयाँ सुरुवात गर्नुहोस् भनेर मेरो सुझाव छ तपाईँलाई।
नै संशोधन गरेर जान सकिन्छ, तर विधेयक नै सरकारले ल्याउन पाउँदैन भनेर जुन मानक बनाउन खोजिन्छ त्यो सर्वथा अनुचित छ, त्यसमा सहमत हुन सकिन्न। तर हामीले असलतिर जाने हो, राम्रोतिर जाने हो, भविष्यतर्फ पनि हाम्रो समाजलाई पनि डोर्याउने हो। प्रेस त समाजको ऐना भनेपछि उसित सरकारप्रतिको दायित्व होइन, जम्मा जम्मी देशप्रतिको। विजयजी, यसमा स्वनियमनको कुरा छ। यही मिडिया विधेयक जसलाई तपाईँ विवादास्पद भन्दै हुनुहुन्छ, तर त्यसलाई कोही पनि उठाउँदैन। आज संजोगवश किन हो कोनी, तपाईँ अलिकति यो पनि छ कि छैन?
त्यो मेरो कुरा छोडिदिनुहोस्, मैले त तपाईँलाई 4-5 वटा पोइन्ट भनिसकेँ नि।
नै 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 मैले भन्नुभयो, तर यसमा छ यो कुरामा नेपाली समाजले नै म
संरचनाको कुरा छ यसमा, यसको चाहिँ नि दण्ड जरिवानाको कुरा छ, सरकारलाई निर्देशन गर्ने कुरा छ, होइन?
हुन्छ दण्ड जरिवाना हुन्छ नि, हुन्छ नि, किन नहुने? तपाईँले अर्कालाई चाहिँ पत्रकारको रूपमा पत्रकारिताको पेसा गर्दा, त्यसको धर्म निर्वाह गर्दा, त्यसको काम गर्दाखेरि तपाईँलाई कहीँ पनि बाधा व्यवधान उत्पन्न हुनुहुन्न। तर पत्रकारको कार्ड देखाएर बालुवा ठेक्का गरेर वा डान्स बारमा चाहिँ हुने नहुने कुरा गरेर त्यो कार्ड देखाएर पुलिसले अनि समात्दाखेरि चाहिँ पत्रकारलाई समात्न पाइन्छ भनेर जाने सोसाइटी, यो समाज, त्यस खालको पत्रकारिता हाम्रो देशमा छ कि छैन? तपाईँ त मभन्दा पनि एकदमै सिनियर यसबाट गरेर आउनुभएको, भलै तपाईँले यो ताना सानातिनाको बहस गर्नु परेन, तपाईँ सुरुदेखि मेन स्ट्रिम मिडियाको त्यो पनि उपल्लो पोस्ट जस्तो वा एउटा चाहिँ माथिल्लो तहमा बसेर काम गर्नुभयो।
म आजको पोस्ट केही छैन सर, आज तपाईँसँग गर्ने कुरा गर्ने।
नै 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 त्यसरी गर्नुभयो होला, तपाईँले त्यो फेस गर्नु भएन होला। तर मलाई यो बताइदिनुहोस् कि यो गर्न पाइन्छ भने एक हातमा खुकुरी एक हातमा तल तरबार लिन पाइँदैन, के अरे कलम लिन पाइँदैन।
खैर, म तपाईँलाई आजको दिनमा
कलम लिनेले कलम मात्रै लिनु पर्यो, यति हो कुरा।
मन्त्रीजी, म तपाईँसँग यसमा पूर्ण सहमत छु। मन्त्रीजी, मलाई यो कुरामा जिन्दगीमा न कहिले विश्वास थियो, न आज छ न भोलि हुनेछ कि पत्रकार कुनै ब्लू ब्लडेड हो, विशेषाधिकार मानिस हो, कानुनभन्दा माथि छ, यो छलफलभन्दा माथि छ भन्ने चिजमा मलाई न हिजो विश्वास थियो न आज विश्वास छ। तर मैले तपाईँलाई के भनिराखेको छु भने साथसाथै प्रेस स्वतन्त्रताको निम्ति पञ्चायतकालदेखि आजसम्म लगातार काम गरिराखेको एउटा सञ्चारकर्मीको हैसियतले म तपाईँलाई विनम्रतापूर्वक एउटा कुराको अनुरोध गर्दछु र तपाईँ मार्फत नेपाल सरकारलाई अनुरोध गरिराखेको छु कि यसका केही प्रावधानहरूमा संशोधन अनिवार्य छ।
छ त्यो महसुस भएको छ सरकारलाई र त्यो गरिन्छ, तर विधिद्वारा, अरूसित सम्झौता गरेर होइन, सडकमा सम्झौता गरेर गर्दैन, विधिद्वारा प्रक्रियाद्वारा गरिन्छ। सडकको माग सुन्छ, माग सुन्नै पर्छ। सडक भन्ने नागरिक हो, हामी सत्तामा बसेर कानुन बनाउने होइन, सडकमा पुग्दा दिन हाम्रो पनि हालत के हुन्छ भनेर कानुन बनाउनुपर्छ। कानुन सबैका लागि हो, सत्ता र प्रतिपक्षका लागि होइन, शासक र जनताका लागि होइन। कानुन बनाउनै पर्दैन थियो, जब बनाइन्छ भने त्यो न्यायमा आधारित हुनुपर्छ। पत्रकारले चाहिँ जसलाई पनि जे पनि सेक्स ऱ्याकेट चलायो भनेर लेख्ने, अनि गलत प्रमाणित भएपछि माफी मिनादेऊ, उसलाई फ्रन्ट पेजमै हामीले गल्ती गरेछौँ भनेर पत्रकारले चाहिँ भन्न पनि नमिल्ने, यस्तो पनि कहीँ हुन्छ त? त्यसको क्षतिपूर्ति कहाँबाट हुन्छ? त्यसैले केही चिजहरू छन्।
हो, हाम्रो क्षेत्रमा पनि कमजोरीहरू होला, हामीले कसैलाई 8 कलममा चाहिँ नि आरोपित गरिसकेपछि
त्यस कारणले मर्यादित बन भनेको अहिलेको कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीले, कम्युनिस्ट शासन होइन है, कम्युनिस्ट पार्टीले चलाएको सरकारको भजन गाइदेऊ, कीर्तन गाइदेऊ, बिहानै शङ्ख पूजा, बेलुकै आरती गर, पशुपतिमा गर, जनकपुर धाममा गर भनेर हामीले भनेका होइनौँ नि। नेपाली मिडिया चाहिँ कमजोर बन्दैछ आफ्नै कारणले, त्यो सबैभन्दा बलियो बनाउनको निम्ति स्वनियमनमा जाऊ।
के हामी कुनै एउटा बेग्लै निकाय बनाउन सक्छौँ? यसै कार्यक्रमको दौरानमा माननीय अनुपराज शर्माजीले एउटा कुरा प्रस्तावित गर्नुभएको छ। उहाँले भन्नुभएको थियो कि तपाईँ लिएर जानुहोस्, सरकारलाई सुनाउनुहोस् कि मेरो धारणा यो छ। हामी एउटा अर्धन्यायिक निकाय हो, मिडिया काउन्सिलकै विषयमा अब त धेरै कुरा थप्न सकिन्छ नि। यो प्यान्डोराको बक्स जब खोलिसक्नु भएको छ भने यसको सदुपयोग पनि गरौँ, आम सञ्चार पनि खोलौँ, फिल्म पनि खोलौँ।
आम सञ्चार पनि खोल्ने, त्यसमा पनि बहस गर्ने, फिल्म पनि खोल्ने, त्यसमा पनि बहस गर्ने, अर्को मिडियाको क्षेत्र त त्यो पनि हो।
एउटा आधुनिक समाजसँग मेल खाने गरिकन अर्धन्यायिक निकाय बनाउनुमा तपाईँको के आपत्ति छ अथवा तपाईँको सहमति छ?
आपत्ति छैन, एकदमै सहमति छ। र मैले बारम्बार भनेको छु, हाम्रो मिडिया आफैप्रति उत्तरदायी बन्छ भने आफ्नै एम्बुसमेन्ट के अरे के भन्छ यो सम्परीक्षण सेल्फ
एम्बुसमेन्ट भित्रै हुन्छ, अखबारभित्रै हुन्छ।
त्यो अखबारभित्रै हुन्छ र उसले आफ्नो पाठक नागरिकलाई अथवा श्रोतालाई दर्शकलाई आफ्नो घोषणा आफै गर्छ, आफ्नो कमजोरी आफै लैजान्छ भने यो प्रेस काउन्सिल चाहिएन। एक दुई, त्यति हुँदाहुँदै पनि हामी कहाँ छौँ? हाम्रो ग्राउन्डबाट हेर्नु पर्यो। हामी चाहिँ परपीडक तरिकाले चलिरहेका छौँ, नभएका कुराहरू गरिरहेका छौँ। किनभने घटना घट्या हुन्छ, उहाँ राजधानीमा बिहानै बम विस्फोट भनेर भनिदिन्छ, अनि कहाँको हुन्छ भन्दाखेरि कुन राजधानी खुलाउँदैन कि उहाँ न्युजिल्यान्डमा भएको अस्तिको आतङ्कवादी हमलाको कुरा गरिदिन्छ। अनि हाम्रो के भयो भने अनलाइन मिडिया अहिलेसम्म दर्ता हुँदैन, मिडिया दर्तै गर्न नपर्ने, अनि मिडियाले चाहिँ पत्रकारलाई पारिश्रमिक दिन नहुने, अनि पारिश्रमिक दिँदाखेरि मैले यति दिन्छु भनेर भन्न नहुने, उसले मन्त्रीको मात्रै खाता पल्टाउनु पर्ने, हामीले खाता पल्टाउ त भनेको छैन। जो जो ट्याक्सको दायरामा आउनुपर्छ त्यो आउनु पर्यो। र मिडियामा काम गर्दा मिडियाले उसको हिडन इन्ट्रेस्ट चाहिँ आउनु भएन। यसमा मिडिया मिडिया नै बनेर आइदिनु पर्यो। उसको अरू लगानी छ भने मेरो यहाँ यहाँ पनि लगानी छ, जस्तो अदालतमा हुन्छ नि, नाता पऱ्यो भने के हुन्छ त, मुद्दा लड्न पाइन्छ?
म त हेर्न पाइन्न।
हेर्न पाइँदैन। अनि मिडियामा चाहिँ के भने विज्ञापन कम्पनी खोलेर अनि मिडिया पनि चलायो भने डिटिएच के अरे यो टेलिकम के अरे टेलिभिजनहरू चाहिँ खोल्ने कम्पनी खोलिदिने, अनि त्यसपछि टेलिभिजन पनि 7वटा उसैले दर्ता गर्न पाउने कि नपाउने, बहस त यसरी पनि भइदिनु पर्यो।
हो, बसको दायरा बिस्तारै फराकिलो हुँदै जाला।
फराकिलो बनाउँदै जाने
यसमा अर्को तपाईँले जो महत्त्वपूर्ण बुँदा उठाइराख्नु भएको छ कि
यो यसमा म मान्छु कि छुट्टै छिटो न्याय चाहिन्छ। यसमा मान्छे मरेपछि न्याय दिनु र न्याय नदिनु झन् महा अन्याय गर्नु हो,
यहाँनिर एउटा यहाँले महत्त्वपूर्ण बुँदा के पनि उठाइराख्नु भएको छ भने कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थहरूको टकराव भनेर।
हुनु भएन। काउन्सिलमा पनि त्यही हो, त्यहाँ जाने पदाधिकारी
अब नेपालको मिडियाहरूले विशेष गरिकन ठुलो मिडियाबाट सुरुवात गरे हुन्छ, प्रथम पृष्ठमा 8 कलममा आरोपित गरेर त्यो एउटा चिज मैले तपाईँको मानी।
पर्यो।
दोस्रो चिज
आफ्नो आफ्नो चाहिँ आफूलाई न्याय होस् भन्ने, आफ्नो मर्यादा होस् भन्ने, अनि अरूलाई चाहिँ पीडा दिन त पाइँदैन कुनै इन्ट्रेस्टमा।
अर्को तपाईँले महत्त्वपूर्ण बुँदा उठाइराख्नु भएको छ, यहाँ मात्र होइन संसारभरि त्यो मिडियामा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा उठिराखेको छ। मेरो विचारमा कमसेकम ठुला यो मिडिया प्रतिष्ठानहरूले अब त्यो बाहेक अरू अरू कुन कुन व्यापारिक काममा उनीहरू संलग्न छन् भनेर सार्वजनिक गरिदिनु पर्यो, त्यति मात्रै हो।
पर्यो,
त्यसमा अरू व्यापार गर्न नपाउने भन्ने त छैन नि।
गर्न पाइन्छ, खुलस्त आउनु पर्यो। त्यसो हुँदा
तपाईँलाई थाहा हुनु पर्यो को को मान्छेको अरू के के बिजनेस छ भनेर।
किन सरकारले के गर्छ भन्ने सबै प्रेसलाई थाहा हुनुपर्छ भने प्रेसले के गर्छ भन्ने कुरा उसले पनि थाहा पाउनु पर्यो।
अब तपाईँ यो विधेयकमा संशोधन गर्ने बेलामा तपाईँ यसलाई फिर्ता लिनलाई तयार हुनुहुन्छ कि हुनुहुन्न?
फिर्ता त लिन तयार छैन। जब संशोधनबाटै सब सम्पूर्ण कुरा संशोधन गरिन्छ भने फिर्ता किन लिनु पर्यो?
जसरी तपाईँले
प्रोसेसलाई एउटा कुरा विजयजी प्लिज प्लिज म लिन्छु, म भन्छु, अडान केलाई बनाउने, प्रोसेसलाई कि विषयलाई?
गुठी विधेयक कसरी लिनुभयो विषयलाई?
विषयलाई अडान बनाउने हो भने त राम्रो बनाउन म सहमत छु भनेपछि फिर्ता भने त प्रोसेस हो नि, दर्ता र फिर्ता त प्रोसेस हो विजयजी। मेरो भनाइ के हो भने विषयमा छलफल गर्दा त एकदमै सजिलै निष्कर्ष निस्किहाल्छ नि विजयजी।
मैले तपाईँको कुरा सुन्नुहोस् न, यसलाई फेरि पनि फेरि म एकचोटि
त्यो इगोको प्रश्न हुन्छ, प्रोसेस चाहिँ विषय चाहिँ समाजको सम्पत्तिको यसको दिशानिर्देशको प्रश्न हुन्छ, तर प्रोसेस चाहिँ इगोको प्रश्न हुन्छ। जुङ्गाको लडाइँ भन्छ नि, त्यही हुन्छ।
ठिकै छ, तपाईँको आशय मैले बुझ्दैछु। अब यो आशयले हामीलाई कतातिर लिएर जान्छ भविष्यमा आफ्नो ठाउँमा छ।
राम्रोतिर लान्छ र कन्टेन्टमा गर्ने बहसलाई हमेसा स्वागत
मेरो तपाईँसँग निवेदन, तपाईँ मार्फत सरकारसँग निवेदन यति छ कि यो मिडिया अब सञ्चारकर्मीहरूको मात्रै विषय रहेन, यसले नछोएको कुनै क्षेत्रै रहेन।
रहेन। ठिक हो,
अब जो यसमा संशोधन होला
हुन्छ नै,
त्यो प्रक्रियामा तपाईँले बृहत समाजसँग छलफल गर्नु पर्यो।
गरिन्छ, त्यसमा भागिँदैन, गरिन्छ। उहाँहरूका सम्पूर्ण राम्रा कुरालाई welcome गर्ने हो। हाम्रा पनि दृष्टिकोण हुन्छन्, उहाँहरूका नि हुन्छन्। प्र्याक्टिसमा कति चिज आउनुपर्छ, व्यवहारमा के हुन्छ, एउटा कल्पना हुन्छ, एउटा यथार्थ जीवन हुन्छ। यथार्थता र कल्पनाको बिचको विभेदलाई पनि बुझेर छलफल गरेरै जान सकिन्छ।
बुद्धिमानलाई इसारा काफी मन्त्रीजी होइन। जब हामी प्रेसलाई मर्यादित बनाउने विधेयक हाम्रो सर्वोच्च संसदमा विचाराधीन छ, मेरो निवेदन यति मात्र हो कि गङ्गोत्री पवित्र नभइकन गङ्गा पवित्र हुन सक्दैन र यसको सुरुवात हामीले आफैबाट गऱ्यो भने राम्रो हुन्छ कि।
ठिक मुहानबाटै सफाई र असलपनको सुरुवात गरौँ।
बहसहरूमा अलिअलि तिक्तता पनि होला, किनभने हाम्रो ट्रान्जिसनल फेज छ, हामी स्वतन्त्रताको अन्तिम प्रयोग जस्तोमा छौँ। तर स्वतन्त्रता र मानव समाजको अस्तित्व रहेसम्म रहन्छ भन्ने ख्याल गरेर हामी अगाडि बढौँ। त्यतिसम्म हामी दिशानिर्देश गर्न त नसकौँला, हाम्रो आजको समाजले त्यहाँसम्म त पुर्याउन नसक्ला विजयजी, तर यो जीवन पद्धति बनाएर जाउँ न स्वतन्त्रता र मर्यादालाई आफ्नो पनि नागरिकको पनि त्यो मानिन्छ। त्यसमा हामी कुनै if and but वा मेरो गोरुको 12 टक्का भन्ने पक्षमा छैनौँ। अझै राम्रो गर्नुपर्छ, तर बहसहरू हुँदा चाहिँ ठ्याक्कै विषयमै केन्द्रित भइदियो हुन्छ। सरकारले पोजिसन कन्टेन्टमा चाहिँ बनाउँदैन, कन्टेन्टमा पोजिसन बनाउँदैन, प्रोसेसमा चाहिँ बनाउँछ।
पोजिसन नबनाउनुहोस्,
राम्रोको निम्ति यो आँखा पनि खुल्ला, कान पनि खुल्ला, दिमाग पनि खुल्ला, मन पनि खुल्ला, यति कुरा हुन्छ।
बस त्यति खुला तपाईँले चाहिँ मन वचन कर्मले राख्नुहोस्। हामीले आगामी दिनमा फेरि एकचोटि छलफल गरौँला, हेरौँ यो कसरी जान्छ।
व्यवहारमा टेस्ट गरौँला।
बस ठिकै छ।
यसका साथै दिशानिर्देशको यो विशेष संस्करण यहीँ समाप्त हुन्छ। जाने बखतमा त्यही कुरा सोध्न चाहन्छु जो सुरुवातमा सोधेको थिएँ तपाईँलाई, आफूलाई र दुनियाँलाई। यो के हो? यो फोन हो कि अखबार हो कि रेडियो हो कि टेलिभिजन हो? यो के हो? इन्टरनेट क्रान्तिपछि जुन दबाब मूलधार मिडियामा, मूलधार भनिँदै आएको मिडियामा अब पर्न थालेको छ, त्यसका परिणामहरूबारे संसारभरि आकलन भइराखेको छ। साथै वर्तमान स्थितिमा मूलधार मिडियाको दायित्व के कस्तो हुनुपर्ने हो, के कस्तो नहुनुपर्ने हो, त्यसको आकलन पनि भइराखेको छ। सोसियल मिडियाको मूलधार मिडियामाथि, मूलधार भनिँदै आएको मिडियामाथि र मूलधार भनिँदै आएको मिडियाको सोसियल मिडियामाथि प्रभाव परिराखेको छ र यी दुई बीच आपसी सम्बन्धका आधारहरूबारे ठुला ठुला अध्ययनहरू भइराखेका छन् र कानुनी प्रक्रियाहरू कस्तो अपनाउनु पर्ने हो आगामी दिनहरूमा अथवा नअपनाउनु पर्ने हो, यस विषयमा छलफल चलिराखेको छ। चाहे त्यो फेसबुकका संस्थापक मार्क जुकरबर्गका विचारहरू हुन् अथवा हाल संसदमा विचाराधीन मिडिया काउन्सिलको विधेयक हो, सबै त्यही इन्टरनेट क्रान्तिका परिणाम हुन् र साथै मूलधार मिडियाको आगामी दिनमा कर्तव्य पालन र अधिकारको क्षेत्रको विषयमा उठेको विवादको विषय पनि हो। यस विषयमा एउटा व्यापक राष्ट्रिय छलफल र सहमति पश्चात मात्र कुनै कानुनको निर्माण गर्न उचित हुन्छ भन्ने हाम्रो धारणा छ। यसका साथै कार्यक्रम दिशानिर्देशको विशेष संस्करण यहीँ समाप्त हुन्छ। अघि नै भनिहाल्यौँ, आगामी एडिसन कहिले आउँछ यो थाहा पाउनुको निम्ति तपाईँले हाम्रो युट्युब साइट सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब हामी डिजिटल प्लेटफर्ममा अलिकति सक्रिय हुने विचार गरेका छौँ। त्यतिन्जेलसम्मको निम्ति कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।